Hello everyone, welcome to my channel Finance Guru Nepal. र फेरि पनि म यहाँहरूमा आज एउटा नयाँ भिडियोहरू उपस्थित भइसकेको छु। र आज हामी यस भिडियोमा डेभेन्चर भनेको के हो र डेभेन्चरका कति प्रकारका हुन्छन् र डेभेन्चरमा इन्भेस्ट गर्नुको फाइदा र बेफाइदाका बारेमा बुझ्नेछौँ। यदि मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरी बेल आइकनमा प्रेस गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको भिडियो सुरु गरौँ।
डेभेन्चर भनेको के हो? डेभेन्चरलाई नेपालीमा ऋणपत्र पनि भनिन्छ र नेपाल राष्ट्र ब्याङ्कको अनुसार हरेक ब्याङ्कहरूले चाहिँ आफ्नो पेड अप क्यापिटलको 25% डेभेन्चर चाहिँ इस्यु गर्नुपर्ने हुन्छ, जारी गर्नुपर्ने हुन्छ। आउनुहोस् म तपाईँलाई थप एउटा उदाहरणबाट चाहिँ डेभेन्चर भनेको के हो थप बुझाउने कोसिस गर्नेछु। मानिलिउँ एउटा बिजनेस एक्सप्यान्ड गर्नुपर्ने छ, एउटा बिजनेसलाई एउटा एक्सप्यान्ड गर्नुपर्ने छ अथवा झन् ठुलो बनाउनु पर्ने छ। अब भने उसलाई ठुलो बनाउनको लागि, एक्सप्यान्ड गर्नको लागि के चाहिन्छ? क्यापिटल चाहिन्छ, उसलाई पैसा चाहिन्छ। अब उसले पैसा दुईवटा सोर्सबाट कलेक्ट गर्न सक्छ, त्यो हो इक्विटी फाइनेन्सिङ र डेट फाइनेन्सिङ। र इक्विटी फाइनेन्सिङ भनेको चाहिँ अब फ्रम आइपिओहरूबाट, अब आइपिओ निष्कासन गरेर आइपिओ जारी गरेर चाहिँ यिनीहरूले कलेक्ट गर्न सक्छन् भनेदेखि यदि आइपिओहरू निकालिसकेको छ भनेदेखि एफपिओ, फर्दर पब्लिक अफरिङ र राइट सेयर्स मार्फत चाहिँ यिनीहरूले क्यापिटल कलेक्ट गर्न सक्छन्। र अर्को बाटो यिनीहरूलाई हुन्छ डेट फाइनेन्सिङ। डेट फाइनेन्सिङ भनेको चाहिँ ब्याङ्क लोन, जस्तै ब्याङ्कहरूबाट लोन लिएर र जेनरल पब्लिकहरूबाट चाहिँ लोन लिएर यिनीहरूले पैसा कलेक्ट गर्न सक्छन्। हामीले कुरा बुझ्नुपर्ने चाहिँ यहाँनिर हो। यदि कुनै पनि कम्पनीले चाहिँ पब्लिकलाई चाहिँ तपाईँहरू हाम्रो कम्पनीलाई, हाम्रो बिजनेसलाई चाहिँ ऋण दिनुहोस् भनेर चाहिँ अफर गरिरहेको छ भनेदेखि त्यसलाई नै हामी डेभेन्चर भनिन्छ। सरल भाषामा बुझ्दाखेरि चाहिँ यही नै हो। अब मलाई लाग्छ तपाईँलाई डेभेन्चरको बेसिक कन्सेप्ट चाहिँ क्लियर भइसक्यो होला। आउनुहोस् हामी थप बुझौँ डेभेन्चर कति प्रकारको हुन्छन् भनेर। टाइप्स अफ डेभेन्चर। डेभेन्चरको टाइप्स भनेको चाहिँ secure debenture, unsecured debenture, redeemable debenture, irredeemable debenture, convertible debenture र इन्कन्भर्टिबल डेभेन्चर। अब यो के के नै हो भनेर तपाईँहरू नआत्तिनु होला, तपाईँलाई म सरल भाषामा, तपाईँलाई म सिम्पल ल्याङ्ग्वेजमा बुझाउने छु। सेक्योर डेभेन्चर भनेको के हो सुरुमा आउनु छलफल गरौँ। सेक्योर डेभेन्चर भनेको चाहिँ मानिलिउँ एउटा कम्पनीलाई तपाईँले डेभेन्चर दिनुभयो, अब डेभेन्चर दिनुभयो, ऋण दिनुभयो। अब भनेपछि कम्पनीले पनि के गर्छ, भोलि मेरो कम्पनी डुबिहाल्यो भने पनि म मेरो यो एसेट, मेरो सम्पत्तिलाई चाहिँ म धितो राख्छु, म धितो राखेर चाहिँ म भोलि यिनीहरूलाई म उनीहरूको पैसा रिटर्न गर्न सक्छु भनेर चाहिँ आफ्नो एसेट उनीहरूले के राख्छ, धितो राख्छ। हो, यसैलाई भन्छ सेक्योर डेभेन्चर। र भोलि यदि कम्पनी लसमा गयो भने उनीहरूले त्यही धितो राखेको सम्पत्ति बेचेर यिनीहरूले उनीहरूको पैसा रिटर्न गर्न सक्छन्। मानिलिउँ जस्तै अब तपाईँले पैसा चाहिएको छ, तपाईँले अब जस्तै सुन चाँदी चाहिँ लगेर एउटा सुन पसलमा चाहिँ धितो राखेर पैसा निकाले जस्तै हो यो। तर यिनीहरूले चाहिँ पैसा चाहिँ निकाल्दैनन्, कम्पनी लस गएको बेला चाहिँ त्यही धितो राखेको पैसा चाहिँ यिनीहरूले बाँडिदिन्छन्। त्यो सेक्योर डेभेन्चर अन्तर्गत पर्दछ। र अनसेक्योर डेभेन्चर भनेको के हो भन्दाखेरि यहाँनिर चाहिँ कुनै कम्पनीले चाहिँ कुनै पनि एसेट्सहरू आफ्नो धितो राख्दैनन्। यो चाहिँ कम्पनीको गुडविल, ब्रान्ड इमेज हेरेर मात्र डेभेन्चर दिन्छ। यदि कम्पनीको राम्रो गुडविल छ, राम्रो प्रेस्टिज छ भनेदेखि कम्पनीलाई डेभेन्चर दिइन्छ। यसमा यो अनसेक्योर डेभेन्चर अन्तर्गत पर्दछ। र रिडिमेबल डेभेन्चर भनेको चाहिँ के भन्दा एउटा फिक्स्ड पिरियड अफ टाइम, मानिलिउँ तपाईँले 7 वर्षको लागि तपाईँले डेभेन्चर दिँदै हुँदैछ, त्यो तपाईँले डेभेन्चर ऋण दिनु हुँदैछ। अब 7 वर्षपछि तपाईँको त्यो टाइम सकिसकेपछि तपाईँले त्यो प्रिन्सिपल एमाउन्ट चाहिँ तपाईँले फिर्ता पाउनु हुनेछ र इन्ट्रेस्ट तपाईँले त वर्षपछि पाइहाल्नु हुनेछ। र अब इरिडिमेबल डेभेन्चर भनेको चाहिँ अब जस्तै यो चाहिँ भनेको के हुन्छ भन्दाखेरि जति बेला पनि हुनसक्छ। मानिलिउँ तपाईँले यो यसको फिक्स पिरियड हुँदैन, 7 वर्ष, 8 वर्ष, 10 वर्ष भन्ने कुरो हुँदैन। तपाईँले इन्ट्रेस्ट पाइराख्नु हुनेछ, तर तपाईँले त्यो तपाईँको एमाउन्ट, प्रिन्सिपल एमाउन्ट चाहिँ कहिले पाउनुहुन्छ भनेर चाहिँ त्यो तपाईँलाई थाहा हुँदैन। यो चाहिँ जहिलेको लागि पनि हुनसक्छ, फिक्स्ड टाइम यसमा चाहिँ हुँदैन। कन्भर्टिबल डेभेन्चर भनेको के हो भन्दाखेरि अब मानिलिउँ तपाईँले 7 वर्षको लागि चाहिँ ऋण दिनुहुँदैछ, अब 7 वर्षपछि तपाईँले आफ्नो प्रिन्सिपल एमाउन्ट त पाउनुपर्ने हो, तर 7 वर्षपछि तपाईँको त्यो जुन मानिलिउँ तपाईँले 25,000 रुपियाँ ऋण दिनुभएको छ भनेदेखि त्यो 25,000 चाहिँ इक्विटी सेयर्समा कन्भर्ट भएर आउँछ, सेयर्समा कन्भर्ट भएर आउँछ। हो, त्यसैलाई भन्छ कन्भर्टिबल डेभेन्चर। तपाईँले प्रिन्सिपल एमाउन्ट फिर्ता पाउनुहुन्न, त्यो तपाईँको एमाउन्ट केमा कन्भर्ट भएर आउँछ, सेयर्समा कन्भर्ट भएर आउँछ। र इन्कन्भर्टिबल डेभेन्चर भनेको चाहिँ तपाईँले त्यो फिक्स्ड पिरियड सकिसकेपछि चाहिँ तपाईँको त्यो एमाउन्ट सेयर्समा कन्भर्ट हुँदैन। सिम्पल। जहाँसम्म लाग्छ तपाईँले यो टाइप्स अफ डेभेन्चर क्लियरली बुझ्नुभयो होला। अब आउनु सेयर्स र डेभेन्चरमा के के फरक छन् यसको थोरै कम्पेरिजन गरौँ। सेयर्स र डेभेन्चर, तपाईँ यदि सेयर किन्दै हुनुहुन्छ, सेयरमा तपाईँ लगानी गर्दै हुनुहुन्छ भने तपाईँ एउटा त्यो कम्पनीको लागि तपाईँ के हो, ओनर हो। सर्टेन पर्सेन्टको जति पर्सेन्ट तपाईँले सेयर किन्दै हुनुहुन्छ त्यति पर्सेन्टको चाहिँ तपाईँ त्यो कम्पनीको ओनर हो भने डेभेन्चर तपाईँले दिँदै हुन्छ, ऋण दिँदै हुन्छ भने चाहिँ त्यो कम्पनीको लागि तपाईँ एउटा के हो, क्रेडिटर्स हो, यानि कि ऋण दिने ऋणदाता हो। तपाईँले डेभेन्चर दिइसकेपछि तपाईँ यो नसम्झिनुहोस् कि म पनि त्यो कम्पनीको ओनर हो भनेर, तपाईँ ओनर होइन। यदि सेयर लिँदै हुन्छ भने चाहिँ सेयर चाहिँ तपाईँको ओनर बन्न पुग्दछ। र सेयरको भनेको इन्डेफाइनाइट भनेको अवस्था तपाईँले सेयर किन्दै हुन्छ भने त्यो एमाउन्ट तपाईँले फिर्ता पाउनुहुन्न, यो चाहिँ फिक्स पिरियडको लागि हुँदैन। र डेभेन्चर भनेको चाहिँ जस्तै 5, 8, 10 वर्ष जति वर्षसम्म तपाईँले डेभेन्चर ऋण दिनुभएको छ त्यति वर्षमा चाहिँ तपाईँलाई उसले फिर्ता गरेर दिन्छ। अब यो सेयरको फेस भ्यालु भनेको चाहिँ 100 रुपियाँ हुन्छ, भनेको प्रत्येक किताको भ्यालु। जस्तै सेयरको मिनिमम किताकोबाट 100बाट सुरु हुन्छ भने डेभेन्चरको भनेको फेस भ्यालु मिनिमम किता भनेको 1000 रुपियाँबाट सुरु हुन्छ भने सेयरमा तपाईँले मिनिमम 1000 रुपियाँ इन्भेस्टमेन्ट गर्नुपर्छ भने डेभेन्चरमा मिनिमम भनेको 25,000 तपाईँले इन्भेस्टमेन्ट गर्नुपर्छ। भनेको मिनिमम किता तपाईँले कति किन्नु पर्यो, 25 किता किन्नु पर्यो। यता सेयरमा मिनिमम किता तपाईँले 10 किता किन्नु पर्यो। अब सेयर भनेको चाहिँ अलिकति बढी रिस्क हुन्छ। कसरी बढी रिस्क हुन्छ भन्दाखेरि अब भोलि कम्पनी लसमा गयो, भोलि कम्पनीले राम्रो पर्फर्मेन्स गरेर नगरेर लसमा गयो भनेदेखि तपाईँको पैसा डुब्छ। यदि कम्पनीले भोलि राम्रो गर्दै गयो भने मात्र तपाईँले रिटर्न बोनस डिभिडेन्ड त्यही अनुसारको पाउने हो। त्यस अनुसारले पनि सेयर अलिकति मोर रिस्की हुन्छ भने डेभेन्चर चाहिँ अलिकति लेस रिस्क हुन्छ। मतलब भोलि कम्पनी लसमा गए पनि प्रफिटमा गए पनि तपाईँले आफ्नो एमाउन्ट र इन्ट्रेस्ट चाहिँ तपाईँले निरन्तर रूपमा पाइराख्नुहुनेछ। अब आउनुहोस् डेभेन्चरका एडभान्टेज र डिसएडभान्टेजको बारेमा कुरा गरौँ। एडभान्टेज अफ डिभेन्चर भनेको जस्तै we can get loan from bank up to 90%। अब तपाईँलाई त्यो कुनै पनि कम्पनीले तपाईँलाई ऋण दिँदाखेरि त्यो कम्पनीले तपाईँलाई एउटा सर्टिफिकेट दिएको हुन्छ कि तपाईँले हाम्रो कम्पनीलाई यति दिनुभएको छ भनेर हो। त्यो सर्टिफिकेट लिएर तपाईँले ब्याङ्कहरूमा चाहिँ तपाईँले लोन माग्न जानुभयो भने तपाईँलाई 90%सम्म चाहिँ उसले लोन दिन्छ। र यो लेस रिस्क मैले भनिहालेँ, कम्पनी प्रफिटमा गए पनि लसमा गए पनि यसले तपाईँलाई आफू तपाईँको एमाउन्ट फिर्ता गरिदिन्छ। र good for long term investment, यदि तपाईँ लामो समयसम्म चाहिँ इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने चाहिँ यो एउटा राम्रो विकल्प हुन सक्छ। अब आउनुहोस् डिसएडभान्टेज बुझौँ। यसको डिसएडभान्टेजमा छ नो भोटिङ राइट। अब जस्तै कम्पनीहरूको एनुअल जेनरल मिटिङहरू हुन्छ, बोर्ड अफ डाइरेक्टरहरू चुज गर्नुपर्ने हुन्छ होइन, रिजोल्युसनहरू पास गर्नुपर्ने हुन्छ। हो त्यस्तो केसमा चाहिँ डेभेन्चर होल्डरहरूलाई चाहिँ भोटिङ गर्ने अधिकार कुनै पनि छैन। र they can interfere company management, एउटा कम्पनीलाई म्यानेजमेन्ट गर्नको लागि र कम्पनीको म्यानेजमेन्टलाई तिनीहरूले कुनै पनि इन्टरफेयर गर्न पाउने छैनन्। र interest on debenture is taxable भनेको चाहिँ तपाईँले जति इन्ट्रेस्ट पाउनुहुन्छ त्यो डेभेन्चरको माध्यमबाट वर्षैपछि हो त्यो पाएको इन्ट्रेस्टमा चाहिँ तपाईँको सरकारले ट्याक्स लगाउँछ र यो ट्याक्सेबल हुन्छ त्यो इन्ट्रेस्ट भनेको चाहिँ। जहाँसम्म लाग्छ तपाईँलाई यस भिडियो मार्फत चाहिँ डेभेन्चरको बारेमा सम्पूर्ण कुराहरू क्लियर भयो होला। मैले यसमा सम्पूर्ण तपाईँलाई कन्सेप्टदेखि लिएर टाइप्स अफ डेभेन्चरदेखि लिएर एडभान्टेज डिसएडभान्टेजहरू सबै बुझाएको छु। हस् त अन्तिमसम्म यस भिडियोलाई हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ र यसै गरी सपोर्ट गर्दै जानुहोला र च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला ताकि यस्ता भिडियोहरू तपाईँलाई कुनै मिस नहुन्। र अन्त्यमा चाहिँ आफूले सिकेको ज्ञान अरूलाई पनि सेयर गर्न नबिर्सिनुहोला। हस् त धन्यवाद।